नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली प्रदेशमा साउने संक्रान्ति र देउडा पर्व मनाइयो। देउडा संस्कृतिलाई संरक्षण गर्न वृहत देउडा सङ्ग्रहालयको निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। डाक्टर नवराज केसीद्वारा प्रोत्साहन भत्ता छिमेकी किसानको ऋण तिर्न सहयोग। भैँसी किन्दा 70,000 ल्याएको ऋण बढेर 1.5 लाख पुगेको किसानको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 12 जना कोरोना संक्रमित थपिए। यो सँगै प्रदेशमा संक्रमितको संख्या 1726 पुग्यो। करदातालाई सम्मानजनक व्यवहार गर्न आन्तरिक राजस्वका कर्मचारीहरूलाई अर्थमन्त्रीको निर्देशन। प्रविधि, कानुन र सुशासनको कारणले करदाता मैत्री वातावरण निर्माण गर्न नसकिएको भनाई। साझा यातायातद्वारा बिहिबारदेखि उपत्यकामा बस सेवा सञ्चालन। यात्रुले अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्नुपर्ने। अब खबर विस्तारमा। कर्णालीमा साउन 1 गते साउने संक्रान्ति र देउडा पर्व मनाइएको छ। यसै अवसरमा कर्णाली सरकारले प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। देउडा संस्कृति कर्णालीको पहिचान भएकोले यसलाई सरकारले अझ प्राथमिकता दिनुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। एक रिपोर्ट।
कर्णाली प्रदेश सरकारले साउन 1 गते साउने संक्रान्ति र देउडा पर्व मनाउनका लागि कर्णाली प्रदेशभर सार्वजनिक बिदा दिएको छ। देउडा गीत नेपालको सुदूर तथा मध्य क्षेत्रमा गाइने प्रचलित लोकगायन शैली हो। यसलाई देउडा भाषा, देउडा गीत, लोकदेउडा आदि नाम दिएको पाइन्छ। यो भाषा खास गरी कालीकोट, जुम्ला, दैलेख, जाजरकोट, हुम्ला, बैतडी, अछाम, बझाङ, बाजुरा, दार्चुला, डोटी र डडेलधुरा जिल्लाहरूमा मुख्य रूपमा अपनाइएको पाइन्छ। कर्णाली प्रदेश सरकारले यो पर्वको अवसरमा सार्वजनिक बिदा दिए पनि यो वर्ष भने कोरोना महामारीका कारण बृहत कार्यक्रमहरू भने गरिएन। देउडा गीत पश्चिम नेपालका मेला, चाडपर्व, जात्रामा गाइने एक प्रकारको नृत्य प्रधान गीत हो। यस गीतमा गरिएको नृत्यलाई देउडा खेल अथवा न्याउले खेल भनिन्छ। यस गीतलाई एकल रूपमा पनि गाउन सकिन्छ भने सामूहिक रूपमा पनि गाउन सकिन्छ। नृत्यसँग 1.5 कदम चालेर गोलो घेरा बनाई प्रस्तुत गरिने भएकाले यस गीतलाई देउडा नामाकरण गरिएको मानिन्छ। संस्कृत भाषाको देउदुराय शब्दबाट देउदुरा हुँदै देउडा शब्द बनेको भन्ने पनि गरिन्छ। देउडा गीत एक प्रकारको भाषा हो। यसलाई कुनै पनि लयमा ढालेर गाउन सकिन्छ। प्राय यसका गीतहरू खस भाषामा आधारित हुन्छन्। खास गरेर खस भाषाको उद्गम स्थल जुम्लाको सिजालाई मानिएको छ। पछिल्लो चरणमा कर्णाली प्रदेश सरकारले साउन 1 गते साउने संक्रान्ति र देउडा पर्वका अवसरमा सार्वजनिक बिदा दिएसँगै देउडा प्रेमीहरू सरकारको यस कार्यप्रति खुसी भएको त देखिन्छ, तर उक्त पर्व सार्वजनिक बिदामै सीमित हुने हो कि भन्ने चिन्तामा छन्। देउडा प्रेमी एवं सञ्चारकर्मी विवश कुमार सेजुवालले सरकारले देउडा संस्कृतिलाई संरक्षण गर्नका लागि बृहत देउडा सङ्ग्रहालय निर्माण गर्नुपर्ने बताउनुभयो। देउडा संस्कृति कर्णालीको पहिचान भएकाले पनि विशेष जोड दिनुपर्ने उहाँको भनाइ छ।
यो साउन 1 गते बिदा मात्रै दिएर हुँदैन। यहाँको संस्कृति देउडा प्रेमी मनहरू त तपाईँको कुनै विशेष अब यो तिहार मात्रै भन्दा पनि, छुट्टी मात्रै भन्दा पनि आफू खुसी भए पनि देउडा भाका हाल्ने गरिन्छ, आफू दुखी भए पनि मनका बिलौना पोख्नको लागि देउडा भाका हाल्ने गरिन्छ। यसलाई अब स्थापित गरेर सांस्कृतिक रूपमा अब कसरी हुन्छ, यसलाई ठुलो देउडा सङ्ग्रहालयको रूपमा चाहिँ स्थापित गरेर सरकारले एक किसिमको एउटा त्यो वातावरण गर्नुपर्छ।
पछिल्लो पश्चिमेली आधुनिकतासँगै युवा पुस्ताहरूमा देउडा गीतप्रतिको दृष्टिकोण फरक रहेको सेजुवालले बताउनुभयो। नेपाली खस भाषाको उत्पत्ति भएको ठाउँको संस्कृतिलाई युवा पुस्ताहरूले पनि भुल्न नहुने उहाँको भनाइ छ।
नेपालमा स्थापितै नभएको संस्कृति जसरी अहिले पछिल्लो समयमा भित्रियो, यसले गर्दाखेरि हाम्रो लोकल कल्चरहरूलाई खायो। नेपाल भाषा उत्पत्ति भएको ठाउँबाट उत्पत्ति भएको कला संस्कृतिलाई अहिले तपाईँको चाहिँ नि इन्डियाको कुमाउँ गढवालसम्म छाप छोडेको संस्कृतिलाई पछिल्लो पुस्ताले त्यो नमान्नु र सीमित जिल्लाको मात्रै यो कला संस्कृति हो भन्नु, यसले गर्दाखेरि यो संस्कृतिमा हामी विभेदपूर्ण चाहिँ भूमिका खेल्दैछौँ भन्ने कुरा यो ठुलो रोगको रूपमा पछिल्लो समयमा स्थापित भएको र देउडाभित्रका थुप्रै पाटाहरू छन्। ठाडी भाका छ, झोडा छ, मागल छ। एकलमा पनि गाउन सकिन्छ, एकान्तमा पनि गाउन सकिन्छ, सबै जम्मा भएको अवस्थामा पनि गाउन सकिने यो एकदम बृहत चाहिँ खुला मन भएको एउटा संस्कृति हो। यसलाई चाहिँ अहिलेको पुस्ताले पनि विशेष गरेर ध्यान दिनुपर्छ।
हुम्ला जुम्ला मुगु डोल्पा कान्छो कालीकोट।
दैको मेरो माया बस्यो होइ जाउँला परेवा जोडी नछुट माया जाल। मुगुरा र ताल मुगुरा र ताल दैको मेरो माया बस्यो होइ जाउँला परेवा जोडी नछुट माया जाल।
देउडा खेल मेला चाडपर्व जात्रामा गाइने भए तापनि यसलाई व्यवस्थित रूपमा कुनै एउटा स्थान नै प्रदेश सरकारले दिएको भए सबै एकै ठाउँमा जमघट भएर संस्कृतिसँग रमाउन र यसको जगेर्ना गर्न सकिने देउडा गायिका पदमपुरा सेजवालको भनाइ छ।
देउडाहरू त अब जुनसुकै ठाउँमा अब कुनै रमाइलो ठाउँमा के अरे आफूलाई अब बिरह पोख्ने वनपाखातिर पनि गाइन्छ। तर पनि अब यहाँ बिदा त दियो प्रदेश सरकारले, अब एउटा व्यवस्थित गरेर अझै के अरे हाम्रो अब संस्कृति जोगाउन बिदा मात्रै दिएर भएन। कुनै अब हुन्छ नि त देउडा प्रोग्रामहरू गर्ने, जस्तै कुनै एउटा स्थल हुन पर्यो, कुनै एउटा अब के भन्छ त्यो सङ्ग्रहालय जस्तो अब बनाइदिएको भए अझै व्यवस्थित राम्रो हुन्थ्यो। जस्तै सुर्खेतमा छ नि 1 गते र 15 गते देउडा प्रोग्राम हुन्छ, अब सबै ठाउँ ठाउँमा छरिएर हुनुहुन्छ होइन। त्यो एउटा अझै त्यो व्यवस्थित ठाउँ भएन कि, व्यवस्थित ठाउँ भयो भने त अब सबैजना जानुहुन्छ हेर्न। त्यसपछि अब देउडा संस्कृति अझै जगेर्ना गर्न र जोगिराख्ने थियो जस्तो लाग्छ मलाई।
प्रदेश सरकारले साउने संक्रान्ति र देउडा पर्वका अवसरमा बिदा दिएकाले देउडा संस्कृतिको जगेर्ना गर्नका लागि टेवा पुगेको देउडा प्रेमीहरू बताउँछन्।
प्रदेश अस्पतालमा कार्यरत बाल रोग विशेषज्ञ डाक्टर नवराज केसीले छिमेकी किसानको 1.5 लाख ऋण तिरिदिनु भएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीका बेला फ्रन्टलाइनमा रहेर काम गर्नुभएका डाक्टर केसीलाई प्रदेश सरकारले प्रोत्साहन भत्ता उपलब्ध गराएको थियो। छिमेकी किसानले भैँसी किन्दा लागेको ऋण तिर्न नसकेर समस्यामा परेको थाहा पाएपछि सोही रकमले ऋण तिरिदिएको डाक्टर केसीले बताउनुभयो।
मेरो छिमेकमा अब एकजना कृषकले भैँसी बेचेर आफ्नो चाहिँ ऋण तिरेको देखेपछि अब मेरो परिवार जस्तै हुनुहुन्छ उहाँ पनि, अब छिमेकी भनेको परिवार जस्तै हुन्छ। त्यो भावनाले मैले चाहिँ मलाई अलिकति एक्स्ट्रा रकम प्रदेश सरकारले दिएको हुनाले त्यो रकम चाहिँ मैले उहाँलाई दिएँ र उहाँले चाहिँ ऋण तिर्नु भएको हो। र यो एज युजुअल नेपाली समाजमा आफ्नो छिमेकीलाई समस्या पर्यो भने नुन दिनेदेखि लिएर चिनी दिनेदेखि लिएर अलि ठुलो समस्या पर्यो भने दिने त हाम्रो मन छँदैछ, त्यसकै एउटा निरन्तरता मात्रै हो।
वीरेन्द्रनगर निवासी डाक्टर केसीले कर्णाली दुर्गम वा सुगम नभई आफ्नो घर भएको बताउनुभयो।
स्पेसली विशेषज्ञ डाक्टरहरूको सङ्ख्या बढाउनको लागि प्रदेश सरकारले एकदमै राम्रो चाहिँ एउटा डिसिजन लिएको हो। त्यसमा चाहिँ यदि विशेषज्ञ डाक्टरहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ स्यालेरी बढी दिने भन्ने एउटा चाहिँ रकम दिइएको छ। यो चाहिँ देशभरिकै चिकित्सकहरूलाई यदि दुर्गममा पनि काम गर्ने र अलिकति इन्कम पनि बढाउने भन्ने छ भने उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ पनि। र हामी जो कर्णालीमै हुर्केका मान्छेहरू छौँ, हामीहरू त अब कर्णालीमै हुर्केको हो, हाम्रो लागि के दुर्गम र सुगम भन्ने हुँदैन। हामीहरूले चाहिँ अब दियो भने त्यो काम त्यो आफूलाई समस्या छ भने आफूले पनि राख्न मिल्यो, कुनै सामाजिक कार्य पनि गर्न मिल्यो, त्यो एक्स्ट्रा हाम्रो लागि बोनस हो त्यो। तर बाहिरबाट आउने चिकित्सकहरूलाई घरबाट बाहिर बस्दा त खर्च बढ्छ नि, र हाम्रो जस्तो ठाउँमा बस्दा त झन् खर्च बढ्छ। त्यही बेला कर्णाली सरकारलाई धन्यवाद दिनुपर्छ त्यसको लागि चाहिँ यो राम्रो कार्यक्रम सुरु गरेको।
उता किसान कृष्णबहादुर खत्रीले भने दुध बेचेर ऋण तिर्ने सोचले भैँसी किने पनि त्यसअनुसार आम्दानी नभएकोले समस्यामा परेको बताउनुभयो। भैँसी किन्दा 70,000 ल्याएको ऋण बढेर 1.5 लाख पुगेको उहाँको भनाइ छ। डाक्टर केसी लामो समयदेखि सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ। उहाँले कर्णालीका दुर्गम गाउँमा पुगेर निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आउनुभएको छ। उहाँकै अगुवाईमा प्रदेश राजधानी वीरेन्द्रनगरलाई सफा र हरियाली बनाउन क्लिन सुर्खेत ग्रिन सुर्खेत अभियान चलिरहेको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 12 जना कोरोना भाइरस कोभिडका संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, दैलेख अस्पताल प्रयोगशाला र रुकुम पश्चिमको चौरजारी प्रयोगशालामा गरिएको परीक्षणमा बिहिबार थप 12 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये दैलेखका 5 जना, सल्यान र जाजरकोटका 2-2 जना, सुर्खेत, जाजरकोट र रुकुम पश्चिमका 1-1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 1726 पुगेको छ।
कर्णाली प्रदेशमा नयाँ पुष्टि हुनुभएका 12 जना मध्ये सुर्खेत जिल्लाका 1 जना हुनुहुन्छ, जाजरकोट जिल्लाका 2 जना, दैलेख जिल्लाका 5 जना, रुकुम पश्चिमका 1 जना, सल्यान जिल्लाका 2 जना र मुगु जिल्लाका 1 जना हुनुहुन्छ। हालसम्म संक्रमित मध्ये 185 जना महिला हुनुहुन्छ भने 1541 जना पुरुष भएको पनि जानकारी गराउन चाहन्छु।
यस्तै कर्णालीमा बिहिबार थप 13 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1488 पुगेको छ।
यस कर्णाली प्रदेशमा हालसम्म कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल संख्या 1488 पुगेको छ र 24 घण्टामा यस कर्णाली प्रदेशमा 13 जना डिस्चार्ज हुनुभएको छ। 13 जना मध्ये प्रदेश अस्पताल सुर्खेतबाट 1 जना महिला, दैलेख अस्पताल अर्थात् नारायण आइसोलेसन सेन्टरबाट 1 जना पुरुष, महाबु आइसोलेसन सेन्टरबाट दैलेखबाट 2 जना पुरुष, बनघाट कुबिन्डे आइसोलेसन सेन्टर र दैलेखबाट 9 जना, बनघाट कुबिन्डे आइसोलेसन सेन्टर सल्यानबाट 9 जना, जसमा पुरुष 8 जना हुनुहुन्छ भने महिला 1 जना हुनुहुन्छ। त्यसरी कुल 13 जना चाहिँ 24 घण्टामा डिस्चार्ज हुनुभएको छ।
कर्णालीमा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 232 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले करदातालाई सम्मानजनक व्यवहार गर्न आन्तरिक राजस्व विभागका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व विभागले 20 लाखभन्दा कम कारोबार गर्ने र 2 लाखसम्मको आम्दानी गर्ने करदाताका लागि बिहिबारदेखि सुरु गरेको नयाँ कर प्रणालीको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले करदातालाई सम्मानजनक व्यवहार गर्न निर्देशन दिनुभएको हो। उहाँले जबसम्म प्रविधि, कानुन र सुशासनको कारणले करदाता मैत्री वातावरण निर्माण गर्न सकिँदैन तबसम्म करदाताले अपमानित महसुस गर्ने भएकाले करदातालाई गरिने व्यवहारमा सुधार ल्याउन आग्रह गर्नुभयो।
जबसम्म हामी प्रविधिको कारणले, कानुनको कारणले र चाहिँ सुशासनको कारणले करदाता मैत्री व्यवहार हामी कर सङ्कलन गर्ने, कर सेवा दिनेहरू गर्न सक्दैनौँ, त्यो बेलासम्म फेरि करदाताले सबै प्रणाली नै राम्रो भए पनि कर तिर्न आउँदा सम्मानित असल नागरिक निर्वाह गरेरै कर तिर्ने भन्ने अनुभूति पाउन सक्दैनौँ। त्यसो हुनाले यस अवसरमा साथीहरूलाई के पनि अनुरोध भने हामीले पनि करदाता मैत्री नै व्यवहार गर्नुपर्छ। करदाताहरू मुलुकका जिम्मेवार नागरिक जसको आयमध्ये केही रकम दिएर हुन्छ, त्यसलाई हामीले सम्मान गर्न सिक्नुपर्छ।
अर्थ मन्त्रालयका राजस्व सचिव रामनारायण पुडासैनीले बिहिबारदेखि लागू भएको कर प्रणालीले साना करदाताको लागत घटाउन सहयोग पुग्ने बताउनुभयो। नयाँ प्रणालीले करिब 5 लाख करदाता लाभान्वित हुने उहाँले बताउनुभयो।
मलाई आन्तरिक राजस्व विभागको साथीहरूले दिनुभएको अनुसार लगभग 5 लाख करदाता यसबाट लाभान्वित हुनुहुनेछ। अब 5 लाख करदाताको करको कन्ट्रिब्युसनको हेर्दा साना करदाता धेरै नहोला, तर के भने करको सहभागिता पनि त्यति महत्त्वपूर्ण हुन्छ। त्यो सहभागिताले फेरि त्यसको सङ्कलन बढाउँछ होइन। त्यो सानो करदाताको सहभागिता बढाउँदै गयो भने उहाँहरूको कारोबार वृद्धि हुँदै जाँदा फेरि उहाँहरूले के अरे उहाँहरूको कारोबार थपिँदै जाँदा उहाँहरूले कर पनि बढी बुझाउँदै पनि जानुहुन्छ। त्यस कारणले एउटा के भने कर प्रणालीमा लिएर आउने र यसमा चाहिँ उहाँहरूको कम्प्लायन्सको कस्ट घटाउँदै जान सक्यो भने आगामी दिनमा कर प्रणालीमा झन् हामी थप सुधार गरेर जान सक्ने लाग्छ।
आन्तरिक राजस्व विभागका महानिर्देशक विरोध बहादुर कुँवरले आन्तरिक राजस्व विभागका सबै कारोबारहरूलाई प्रविधि मैत्री बनाउने ध्येयका साथ काम गरिरहेको बताउनुभयो। बिहिबारदेखि लागू भएको प्रणालीले करिब 5 लाख करदाताहरूलाई कर कार्यालय नगइकन कर बुझाउन सक्ने व्यवस्था भएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटले परिवर्तन गरेका आयकरका विषयहरूलाई समावेश गरी आयकर निर्देशिका आजैबाट लागू गरिएको पनि जानकारी गराउनुभयो। बायोमेट्रिक प्रणाली र विभिन्न जिल्लाका 10वटा नयाँ करदाता कार्यालयको सञ्चालन पनि बिहिबारदेखि सुरु गरिएको कुँवरले बताउनुभयो।
हाम्रा कर कार्यालयहरूलाई करदाताको नजिक पुर्याउने उद्देश्यका साथ घोषणा भएका करदाता सेवा कार्यालयहरू आज करिब करिब 10वटा कार्यालयहरू आजैका दिनबाट हामीले सुरु गरेका छौँ। आन्तरिक राजस्व कार्यालय डडेलधुरा, इटहरी, कावासोती, जुम्ला लगायत ओखलढुङ्गादेखि लिएर हामीले सल्यानको चकचकीसम्मका करदाता सेवा कार्यालयहरू आजै खोलेका छौँ। यो आज प्रारम्भ गरिएको प्रणालीले अब करिब करिब 5 लाख करदाताहरूलाई कर कार्यालयमा नगइकनै आफ्नो आय विवरण बुझाउन सक्ने, कर बुझाउन सक्ने र कर चुक्ता प्रमाणपत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। र हामीले अब आजैका दिनदेखि हामी प्यानलाई पनि हामी त्यही विद्युतीय माध्यमबाट कार्यालयमा नआइकनै दिन सक्ने गरी बनाएका छौँ।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 20 लाखभन्दा कम कारोबार गर्ने र 2 लाखसम्म आय हुनेहरूका लागि कर चुक्ता गर्न नयाँ प्रणालीको विकास गरिने व्यवस्था गरिएको थियो। सोही व्यवस्था अनुसार आन्तरिक राजस्व विभागले बिहिबारदेखि नै नयाँ कर प्रणालीलाई कार्यान्वयनमा ल्याएको हो। साझा यातायातले बिहिबारदेखि काठमाडौँ उपत्यकामा बस सेवा सञ्चालन गरेको छ। नेपाल सरकारले तय गरेको स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई उपत्यका सबै रुटमा बस सेवा सञ्चालन गरिएको साझा यातायातका निमित्त प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले बताउनुभयो। पाण्डेले साझा यातायात सञ्चालन हुँदै आएका रुटमा 26वटा बस बिहान 7:30 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने बताउनुभयो।
अब साझा यातायातले बस सञ्चालन गर्ने क्रममा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षाको मापदण्डको पूर्ण परिपालन गरेर सञ्चालनमा ल्याएको छ। जस्तै साझा यातायातका बसहरू ग्यारेजमा बेलुका चाहिँ पुरा पूर्ण रूपमा सफा गरिनेछ। पहिला पनि गरिन्छ, अहिले पनि त्यही अनुसार सफा भइरहेका छन्। बिहानै साझा यातायातको बस यहाँबाट हामी 7:30 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन हुन्छ अहिले प्रारम्भिक रूपमा। बाँकी पछाडि बस सञ्चालन भइसके पछाडि अहिले 7 बजे हाम्रो ग्यारेजमा आइसकेको हुन्छ बेलुका। बिचमा चाहिँ हामी साझाको बस सडकमै हुन्छ।
साझा बसमा यात्रुहरूले अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्नुपर्नेछ। साझा यातायातले सरकारले तोके अनुसारको साबिकको भन्दा 50% बढी भाडा उठाउने गरी बस सेवा सुचारू गरेको हो। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशमा साउने संक्रान्ति र देउडा पर्व मनाइयो। देउडा संस्कृतिलाई संरक्षण गर्न वृहत देउडा सङ्ग्रहालयको निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। डाक्टर नवराज केसीद्वारा प्रोत्साहन भत्ता छिमेकी किसानको ऋण तिर्न सहयोग। भैँसी किन्दा 70,000 ल्याएको ऋण बढेर 1.5 लाख पुगेको किसानको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 12 जना कोरोना संक्रमित थपिए। यो सँगै प्रदेशमा संक्रमितको संख्या 1726 पुग्यो। करदातालाई सम्मानजनक व्यवहार गर्न आन्तरिक राजस्वका कर्मचारीहरूलाई अर्थमन्त्रीको निर्देशन। प्रविधि, कानुन र सुशासनको कारणले करदाता मैत्री वातावरण निर्माण गर्न नसकिएको भनाई। साझा यातायातद्वारा बिहिबारदेखि उपत्यकामा बस सेवा सञ्चालन। यात्रुले अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्नुपर्ने। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। Sungaba television Facebook पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।